साँच्चै मेरो चाहिँ अब 1K 1000 subscriber family भइसकेको छ युट्युब च्यानलमा। सो तपाईँहरूको सपोर्ट र तपाईँहरूको मायालाई ज्यादै म सम्मान साथ धन्यवाद भन्दछु। अनि छोटो समयमै तपाईँहरूले मलाई ज्यादै अनि माया गरिदिनु भएको छ र मेरो 1K subscriber भएको छ र ज्यादै खुसी पनि लागेको छ।
Hello, what's up, welcome to my new vlog. अनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल निशान भ्लग गाउँले केटो। र फाइनली आज हामी जाँदैछौँ नगरकोट अनि घुम्नको लागि चाहिँ। सो हामी अहिले अब निस्किसकेको छौँ अनि त्यस कारणले भ्लग बनाइदिउँ भनेर। अनि सो फाइनली एकदमै म ज्यादै खुसी छु किनभने अनि साँच्चै मेरो चाहिँ अब 1K 1000 subscriber family भइसकेको छ युट्युब च्यानलमा। सो तपाईहरुको सपोर्ट र तपाईहरुको मायालाई ज्यादै म सम्मान साथ धन्यवाद भन्दछु। अनि छोटो समयमै तपाईहरुले मलाई ज्यादै अनि माया गरिदिनु भएको छ र मेरो 1K subscriber पुगेको छ र ज्यादै खुसी पनि लागेको छ। र सो फाइनली आजको भिडियो बबालै इन्ट्रेस्टिङ हुनेछ किनभने हामी चाहिँ अब टक्क त्यहाँ भएको नगरकोटमा पहिला पनि गएको थियौँ हामी, तर आज चाहिँ हामी बेस चाहिँ त्यहाँनिर एउटा पुल छ भन्ने सुनेको छौँ। सो हामी त्यो पुलमा जाँदैछौँ अनि सो एकदमै बबाल हुनेछ। सो मजा छ आजको भ्यूहरू, तर आज चाहिँ पानी पर्न आँटिरहेछ, त्यही भएर मैले यो हेलमेट लगाएँ किनभने टाउको चाहिँ अब नभिजोस् भनेर पानी परे पनि। अनि त्यस कारणले अब चस्मा त प्रायः सब मैले अस्तिदेखि लाउनु थालेको थुप्रै भयो, जस धुलो हावाहरूले चाहिँ आँखालाई प्रभाव पार्दैन। सो अनि अहिले चाहिँ हामी टक्क भक्तपुर कमल विनायक हुँदै सो फाइनल गाइस अहिले भने हामी गाउँ गाउँ साइडमा आइसकेको छौँ भक्तपुर एरियाको। र सो हामी जाने पुल चाहिँ त्यही हो, उहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिअलि देखिन्छ यो दुईवटा जङ्गलको बिचमा जोडिएको यति माथि जाने यस्तो त्यो ठाउँमै हामी चाहिँ जान लागिरहेको। अनि यहाँबाट चाहिँ एउटा झर्ना जान्छ, यो गेटबाट उता चाहिँ टक्क यो जङ्गल उता चाहिँ झर्ना छ। मैले अस्ति नै नगरकोट जाँदाखेरिको भ्लगमा पनि तपाईँहरूलाई भनेको थिएँ, हामी अस्ति नै पनि यो बाटो आएको थियौँ। यो सुद्धा चाहिँ हामी दुईचोटि हुन्छ यो बाटो आएको चाहिँ। सो अनि आज चाहिँ हामी जान लागेको चाहिँ त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ अलिअलि त्यो क्यामेरामा, मतलब यो दुईवटा जङ्गललाई जोड्ने टक्क बिचमा लगाएको कति अल्गो सो त्यहाँ चाहिँ पुल छ, त्यो पुलमा चाहिँ हामी आज जान लागेको सो घुम्नको लागि। सो फाइनली आज अनि हामीले भ्लग पनि बनाइदिइहाल्यौँ होइन, अनि रमाइलो पनि भइरहेछ। सो आज म चाहिँ धेरै नै खुसी छु किनभने मेरो चाहिँ अब 1000 सब्सक्राइबर तपाईँहरू फ्यामिली युट्युबको 1000 सब्सक्राइबर फ्यामिली पुग्नु मेरो चाहिँ पुगेको छ। अनि सो मलाई ज्यादै खुसी लागेको छ। र सो फाइनली अहिले चाहिँ हामी तेलकोटमा आइपुगिसकेको छौँ। अनि यो तेलकोटबाट चाहिँ अब हामी यता लाग्दैछौँ। सो अस्ति अस्ति चाहिँ अब खतरा भ्यू देखिन्थ्यो, नधुमिएको बेलामा चाहिँ तल भक्तपुर साइड चाहिँ यहाँबाट चाहिँ एकदमै राम्रो देखिन्थ्यो हेर्नुको लागि, क्यामेरामा पनि एकदमै राम्रो देखिन्थ्यो। तर आज चाहिँ अब अलिकति मौसम खराब, अलिकति पानी पर्न लागेकोले धुम्म कुहिरो लागेको हुनाले त्यति राम्रो भ्यू चाहिँ देखिएको छैन अरू दिनहरूभन्दा चाहिँ। अलिकति धुम्ला धुम्ला टाइपको, अलिकति त्यस्तो खुलेको छैन मौसम, तै पनि मजा आइरहेको छ। र सो अहिले चाहिँ हामी बास्तोखोला गाउँलाई पनि कटेर अगाडि बढ्दैछौँ। सल्लाहघारी अब यो जङ्गल चाहिँ एकदमै राम्रो छ, सुन्दर छ होइन। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ एकदमै बबाल। यतापट्टि अब यतापट्टिको साइडमा चाहिँ होटेल एभो हिल छ। अनि यो वन चाहिँ एकदमै रमाइलो छ हेर्नको लागि, एकदमै सुन्दर छ किनभने यो वनमा चाहिँ प्रायः जसो सल्लाहको बोटहरू मात्रै छ। अनि एकदम दृश्य अवलोकन गर्नको लागि चाहिँ एकदम दामी छ क्या, एकदम रमाइलो छ। सायद अब हामी आइसकेका छौँ, यहीँबाट जान्छ होला झोलुङ्गे रानी झुला प्रवेशद्वार भनेको रहेछ। यो चाहिँ अब यहीँबाट जान्छ जस्तो लागेको छ मलाई। सो यहाँबाट चाहिँ 250 मिटर रहेछ रानी झुला प्रवेश। सो हामीले चाहिँ स्कुटी नि अब लिएर जाने भयौँ। यस्तो अलिकति बाटो चाहिँ ओह्रालो अप्ठ्यारो गाह्रो भए तापनि अब हामी स्कुटीमै गइरहेको छौँ। सो यहाँदेखि कस्तो छ बाटो। सो यहाँसम्म चाहिँ स्कुटी आउँदो रहेछ। अब हामी यहाँबाट चाहिँ हिँडेर जानेछौँ। सो अब चाहिँ सो गाइस बिहान बिहानकै समय छ, अहिले 9 9:30 हुन लागेको छ। सो मर्निङ वाक गरे जस्तै मजा भइरहेछ। हामी सो हिँड्दै हिँड्दै गइरहेछौँ। अनि वन यो अब यो जङ्गलको लोकेसन यो दृश्य अवलोकन गर्ने हो भने चाहिँ ज्यादै सुन्दर छ क्या गाइस होइन। सल्लै सल्लाहको रुख छ अनि मुनि मुनि चाहिँ अब हरियाली एकदम बवाल छ, हेर्नको लागि दृश्य एकदमै दामी छ। सो एकदम मजा आइरहेछ। अनि टक्कसँगले हामी अब जाँदैछौँ। अब हामी यहाँबाट त्यहाँ माथि बाटोबाट चाहिँ 250 मिटर भनिरहेको छ। सो नजिकै होला भन्ने हामीलाई लागिरहेछ। र सो यो पुल चाहिँ मलाई लाग्छ मैले लाइफमा अब सबै पुलहरूमा चढे अनुसार त कोसीको पुलहरूमा हिँडे अनुसार चाहिँ यो पुल चाहिँ निकै हाइटमा देखिन्छ तलबाट हेर्दा पनि। सो अब त्यहाँ गएपछि थाहा हुन्छ कतिको हाइटमा छ भन्ने कुरा चाहिँ। हामी अगाडि बढिरहेछौँ। सो आज ठिकै रमाइलो भयो किनभने पानी पनि आएन। पानी आएको भए चाहिँ फेरि अलिकति गाह्रो हुन्थ्यो यहाँ आउनको लागि। सो अब हामी फाइनली पुलमा आइसकेको छौँ र बबाल दामी तरिकाले बनिएको छ पुल। र फाइनली अब यहाँनिर चाहिँ मान्छेहरू धेरै घुम्न यताउति फोटो खिच्न पनि आउँछन् भनेको मैले सुनेको छु। सो त्यो दुई तिनजना चार पाँचजना चाहिँ मान्छेहरू पनि त्यहाँ देखिराखेको छ। एकदम बडो मजा छ। सो हामी चाहिँ यो रानी झुला पुल, यो झोलुङ्गे पुलमा चाहिँ आइसकेको छौँ। सो फाइनली यस्तो छ यहाँदेखि हेर्ने हो भने चाहिँ। अब हामी उहाँ परसम्मै जानेछौँ।
सो हाम्रो दाइले अब प्रवेश गर्दै हुनुहुन्छ अगाडि अगाडिबाट। अब त्यहाँ बिचमा गएपछि ओह्रालो हेर्दा कस्तो फिलिङ्स आउँछ, बडो मजा आउँछ होला गाइस। ल एकदम यहाँबाट चाहिँ सबैभन्दा अब निकै तलको गहिराइलाई हेर्ने हो भने चाहिँ उचाइ चाहिँ बबालै छ गाइस होइन। फाइनली एकदमै रमाइलो छ। तल हेर्नु चाहिँ अलिक डर लाग्दो पनि रहेछ। सो अब मोबाइल सोबाइल लिएर टिकटक सिकटक बनाउँदाखेरि मोबाइल खस्यो भने चाहिँ गाइस जिन्दगीमा त्यो मोबाइल चाहिँ भेटिँदैन। सो मैले मेरो मोबाइल चाहिँ झोलामै गोजीमा बोकिरहेको छु, यहाँ निकाल्नु पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। तलतिर हेर्दा त कस्तो डरै लाग्ने रहेछ। सो मलाई जति अगाडि बढ्यो डर लाग्दैछ। दाइ तपाईँलाई कस्तो लागिरहेछ?
रमाइलो रहेछ, रमाइलो रहेछ।
तलतिर हेर्दा त रिङ्गटा छुट्छ होला नि। सो गाइस उता तलतिर चाहिँ यति मुनि छ क्या, म कहाँ हो कहाँ नि, त्यो त तल खस्यो भने त कहाँ हो कहाँ नि, मेरो हात पनि काम्दैछ यस्तो। सो अब अलिक हल्लिँदाखेरि चाहिँ डर पनि लाग्ने रहेछ। सो हामी परसँगै पार गर्नेछौँ। आम्मा गाइस यति धेरै तल छ कि, तल चाहिँ कस्तो खोला कराइरहेछ सुनिन्छ। तलतिर हेर्ने भने चाहिँ यति गहिराइमा तल चाहिँ पानी बगिरहेछ। सो यहाँ चाहिँ अब जङ्गलको बिचमा हो क्या यो चाहिँ। अनि सो फाइनली निकै यो चाहिँ उचाइमा रहेको झोलुङ्गे पुल रहेको छ। यो चाहिँ हल्लिँदो पनि रहेछ, हल्लिँदा चाहिँ अलिक डर पनि लाग्दैछ। सो हामी बढिरहेछौँ अगाडि, अब एकदमै दामी छ यहाँ चाहिँ। सो गाइस पुलको अब यो लम्बाइ चाहिँ निकै लामो छ र उचाइ पनि निकै माथिको उचाइमा छ यो पुल चाहिँ। सो अनि अब अहिले चाहिँ हामी हिँडिरहेको हो। अनि मलाई चाहिँ हल्का त्यो उचाइबाट चाहिँ डर लाग्छ, अरू कुरा चाहिँ होइन, यो अर्को उचाइ भएको कारणले चाहिँ सो हल्का डर लागेको अवस्था हो गाइस। तर त्यस्तो डर लाग्दैन, खुट्टा काम्नु बेग्लै कुरा हो होइन। सो रमाइलो मजा आइरहेछ। अनि अब होइन मेरो वाक्य रोकिनु खोज्दैछ क्या हो। सो म डराएको छैन गाइस। सो मैले बोलिदिएको एकदम रमाइलो एकदम मजा आइरहेछ, किनभने र अब दाइ पनि हुनुहुन्छ, फेरि दाइ चाहिँ कहिले डराउनुहुन्न क्या, लास्टै निडर हुनुहुन्छ। सो दाइलाई चाहिँ मृत्युसँगै खेल्नु पनि त्यस्तो उहाँ चाहिँ रिस्क कुराहरू मात्रै गर्न खोज्नुहुन्छ क्या। सो मलाई केही डर छैन। सो फाइनल हामी अगाडि बढ्दैछौँ। त्यहाँ अगाडि दुई तिनजना आन्टीहरू हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। अनि सो एकदमै मजा आइरहेछ। यहाँबाट हेर्ने हो भने चाहिँ यो पुल चाहिँ यति लामो छ कि बब्बालै देखिन्छ, वरिपरि चाहिँ जङ्गलै जङ्गल। सो फाइनली अब एकदमै रमाइलो छ। यहाँबाट तल त उता बारी हेर्ने हो भने चाहिँ भक्तपुर एरिया, तर आज खासै देखिएको छैन किनभने पानी पर्नु खोजेको मौसमले गर्दाखेरि। सो फाइनल गाइस हामी यता छौँ अहिले चाहिँ। अब हामीले फोटोसोटो खिच्यो बबाल मजाले, यताउति टिकटक सिकटक त बनाइएन। सो फोटोसोटो खिच्यो अनि एकदम बडो मजा आयो। अब यहाँको पुल चाहिँ एकदमै यो चाहिँ उचाइमा भएको कारणले एकदमै दामी छ, सुन्दर हेर्न आउनको लागि। सायद यो कहाँ, यो कुन भक्तपुरमा भक्तपुर नगरकोटमा पर्छ कि सायद, यो नगरकोटमै पर्छ, नगरकोटभित्रै, नगरकोट नगरपालिका भक्तपुर जिल्ला।
जिल्ला चाहिँ
र तपाईँहरू आउन सक्नुहुनेछ। र यो पुलको नाम हो रानी झुल, रानी झुल अथवा रानी झोलुङ्गे भनेर सो त्यसको नाम दिएको रहेछ। सो एकदमै मजा आइरहेछ। अब यो चाहिँ निकै उचाइमा छ, एकदमै हेर्नको लागि बबाल दामी पनि छ। यता चाहिँ अब यो बिच छ, यो चाहिँ दुईवटा जङ्गल, यता पनि जङ्गल छ सो अनि यता पनि जङ्गल छ। अनि यो दुईवटा जङ्गललाई जोड्ने चाहिँ अब यो बिचमा चाहिँ तल्लोबाट गहिराइबाट गयो भने त कति लाग्छ कति लाग्छ, तर यो पुलले चाहिँ एकदमै बबाल दामी बनाइदिएको छ। सो एकदम मजा आइरहेछ। यो पुलको लम्बाइ चाहिँ निकै लामो रहेको छ भने यहाँबाट थुप्रै दृश्यहरू पनि, यता सल्लाहघारी छ, यता माथि चाहिँ सल्लाह वन, एकदम बबाल दामी मजा आइरहेछ गाइस। अब हामी सो फर्किनेछौँ। सो उता पारीबाट पनि हामी चाहिँ अहिले चाहिँ वारी आइसकेको छौँ यता। र यो पुल यस्तो छ, यति लामो छ गाइस। सो फाइनल गाइस अहिले चाहिँ अब हामी वारी आएको थियौँ। अब वारी आएर पनि यताउति हेऱ्यो र सो अब चाहिँ हामी फर्किँदैछौँ।
अब हामी चाहिँ अब पारी चाहिँ फर्किँदैछौँ। सो मजा आइरहेछ। अब हामी त्यहाँ बिचमा गएर चाहिँ एकछिन यो झुलाङ झुलिङ्गे पुलमा चाहिँ एकछिन हल्ला खेल्छौँ, मजा आउँछ होला बिचमा। अघि चाहिँ डर लाग्दै थियो तर यस्तो मजा आउँछ जस्तो लागिरहेछ। सो अब हामी जाँदैछौँ, त्यहाँ गएर चाहिँ यस्तो हल्ला खेल्ने हो कि बिचमा गएर चाहिँ मजा आउँछ क्या त्यहाँ चाहिँ। अब गाइज अघि चाहिँ मलाई डर लागिरहेको थियो तर अहिले चाहिँ पुरै आनन्द आइरहेछ। सो अब हामी त्यहाँ जाँदैछौँ होइन, अब त्यहाँ हल्ला खेल्ने हो। सो गाइज अब चाहिँ हामी त्यहाँ अगाडि गएर चाहिँ हल्ला खेल्नेछौँ। एकदम बडो रमाइलो मजा आइरहेछ। अब हामी बिचमा आइसकेको छौँ गाइज, एकदम बडो आनन्द आइरहेछ। सो के हो, मलाई त आज त अलि ह्यान्डसम ह्यान्डसम देखिरहेको छ त गाइज। यो बिहान बिहानै मैले त्यहाँ मुख धोएर आएको थिएँ, आमा हिरो लागिरहेछ म आफैले आफैलाई। ल अब हामी बिचमा आइसक्यौँ होइन, अब हामी हल्ला खेल्नेछौँ। वाह गाइज, आमा यस्तो मजा आउँछ नि। केटाकेटी सानोमा आमाले कोक्रोमा हल्लाए जस्तै लागिरहेछ आज त। आमा वाह, धेरै हल्लाउनु हुँदैन, अब फेरि यहाँ चुट्टिन सक्छ। यस्तो मैले जस्तो चाहिँ फेरि नगर्नु होला गाइज, पुलमा आएर हल्लाउने काम चाहिँ नगर्नु होला। सो यो मैले भिडियो बनाउनुको लागि मात्रै गरेको हो, तर कसैले पनि पुलमा आएर मैले जस्तो काम पुल हल्लाउने काम चाहिँ नगर्नु होला गाइज। फेरि उस्तै डर लाग्ने मान्छे झन् पिसाब पनि आउन सक्छ। सुरु टाइम फर्स्ट टाइम म कोसीमा पुल साथीहरूले हल्लाउँदाखेरि यस्तो टुक्रुक्क बसेर झन्डै रुको छु, त्यही भएर यो धेरै झन् हाइटको उचाइमा छ। सो यो पुललाई हल्लाउनु पनि हुँदैन, किनभने अब यो पुल कमजोरी हुनसक्छ नि त, अब यति माथि छ, यत्रो सानो सानो लटारोहरूले थामेको छ। सो मैले जस्तो हल्लाउने ट्राई नगर्नु होला, तर हामीलाई चाहिँ अनुभव थियो कि हामीलाई कतिको डर लाग्छ भनेर। सो हामीले हल्लायौँ, बडो मजा आयो गाउँले पारामा है गाइस, बडो मजा आयो। र अब हामी फर्किँदैछौँ, दाइलाई पनि सायद मजा आयो होला पुलमा हल्लेर। सो रमाइलो भयो, अब हामी फर्किँदैछौँ गाइस। ल सो अब हामी चाहिँ निस्किसक्यौँ, लास्ट पार्टमा छौँ, यो अन्तिम अवस्थामा निस्किसकेको छौँ। अनि अब के भन्नु खोइ, टिकटक बनाउनु, सो रमाइलो घुमघाम गर्नु चाहिँ एकदमै बडो मजा रमाइलो ठाउँ छ, आउनु होला, तपाईँहरूलाई पनि स्वागत छ। र सो फाइनली अब हामी निस्किसकेको छौँ। सो गाइज अब चाहिँ हामी अघि हामीले स्कुटी राखेको ठाउँमा आइपुगिसकेको छौँ। सो बडो मजा आयो आजको बिहान बिहानै आएको थियौँ घुम्नुको लागि रमाइलो। सो काम पनि थियो, अनि काम सँगसँगै भ्लग पनि बनाउन पाएँ। धेरै दिन पछाडि भ्लगमा आउन पाएँ, ज्यादै खुसी लागेको छ। र होइन अब चाहिँ हामी आइसकेको छौँ। सो फाइनली अहिले चाहिँ म घर फर्किसकेँ गाइस होइन। अनि दाईको चाहिँ वहाँनिर पर सूर्य विनायकको त भक्तपुरमै काम भएको कारणले टक्क अनि दाई चाहिँ उतै बस्नुभयो, अनि म चाहिँ यसो गाडी चढेर फर्केँ अनि घर अब आइपुगिसकेँ। सो फाइनली फेरि पनि अन्तमा तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। मेरो युट्युब फ्यामिली 1K subscriber सबैजनालाई फेरि पनि धेरै धेरै धन्यवाद र सधैँभरि साथ सपोर्ट गरिदिनु होला। र आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। Take it.